दर्शक वृन्द नमस्कार। फेरि पनि आज तपाईहरु माझ एक सत्य घटना लिएर आएको छु। 25 वर्षको युवतीलाई हावाले गर्भवती बनाएको प्रसंग हावाबाट पनि गर्भधारण र हावाले तपाईलाई गर्भधारण गर्छ र भन्दा तपाईलाई अचम्म लाग्न सक्छ। हो, एक हावाको रूपमा एक अति सुन्दर युवक आएर परिवार सबैलाई निद्रामा लट्ठ पारी गरेको घटना हो। यो घटना हो काठमाडौं दिल्ली बजार स्थित एक 25 वर्षको युवतीको। यस्तै सत्य तथ्य घटना तपाईहरु माझ लिएर आउनेछु, आइरहेको छु। च्यानललाई लाइक, कमेन्ट र सेयर गर्न चाहिँ नभुल्नुहोला। सधैँ यस्तै रोचक र सत्य तथ्यमा आधारित कथाहरू सुन्नको लागि च्यानललाई सब्सक्राइब गरी अलको बटन थिच्न पनि नभुल्नुहोला। आउनुहोस्, अब भिडियोतर्फ नै प्रस्थान गरौँ। यो घटना हो एक 25 वर्षीय महिलाको र दुई सन्तानकी आमाको। श्रीमान विदेशमा हुनुहुन्छ र दुई सन्तानकी आमा आफ्नो दुई छोरी पढाउँदै काठमाडौं दिल्ली बजार स्थित कोठा भाडामा लिएर बस्दै आएकी छिन्। यो घटना 6-7 महिना अघिदेखि हाल यहीसम्म महिनासम्म पनि चलिरहेको पीडित महिलाले एक महिला साथीलाई बताउने गरेकी छिन्। घटनाको वास्तविक कारण म अन्तिममा बताउनेछु, कथा अन्तिमसम्म हेर्नुहोला। जब सुत्ने बेला बेलुका 8-9 बजे खाना खाएर 9-10 बजेतिर सुत्ने गरेको जब 12 बजे बच्चाहरू निद्रामा लट्ठ परे पछाडि एक अत्यन्तै सुन्दर युवक आएर उनलाई कहिले खाटमा नै कहिले भुइँमा नै लगेर गर्ने बताएकी छिन्। जब ती युवक कोठामा आएको देख्ने बित्तिकै ती महिला अरट्ठ भएर सबै कपडा उतारेको पनि थाहा पाउने, तर बोल्न र कराउन प्रयास गर्दा पनि नसक्ने बताउने गरेकी छिन्। अनुभवको बारेमा सोद्धा सेम जीवित पुरुषले नै दिने अनुभव एक पसलकी महिलासँग बताउने गरेकी छिन्। जब गर्ने समय 5-6 मिनटको भएर सकिएपछि ती युवकले कसैलाई नभन्न अनुरोध पनि गरेको 25 वर्षीय महिलाले बताउने गरेकी छिन्। जब यस्तो कहानी कसैलाई सुनाउन खोज्दा ती युवक वरिपरि आएको जस्तो र शरीरमा हातले पिटेको जस्तो पनि गर्ने बताउनु भएको छ। जब ती युवकले पिटेको जस्तो महसुस भएपछि ती महिलाको आवाज अचानक बन्द हुने समेत बताउने गरेका छन्। र ती पसलकी साउनीले प्रश्न गरेको रहेछिन्, जब ती युवक राति आउँदा डर लाग्दैन भन्दा लाग्दैन, अनि राम्रो कोही सकुशल जीवित युवक नै आएको जस्तो हुने डरको महसुस नै नभएको उनी बताउने गरेकी छिन्। भरपूर सन्तुष्टि दिएर जाने सोही पीडित महिलाले नै बताउने गरेका छन्। अब भिडियोको वास्तविक कुरातर्फ नै लागौँ। जो युवक 25 वर्ष दुई बच्चाकी आमालाई गर्ने यानि कि सन्तुष्ट दिने युवक 8-9 महिना अगाडि बाइक एक्सिडेन्टमा निधन भएको रहेछ र ती युवक ती 25 वर्षीय महिला बस्ने कोठाको छेउमा नै कोठा भाडामा लिएर बसेको पीडित महिलाले बताइन्। र ती युवक जीवित हुने बेलामा भाउजू भनेर अति नै जिस्काउने र साङ्केतिक भाषामा अफर गर्ने जस्ता क्रियाकलाप समेत गर्ने र दुई छोरीहरूलाई चक्लेट लिएर सधैँ आउने र जान अनुरोध गर्दा पनि जान नमान्ने, जिस्काउने, छ्याङ्गिने जस्ता हरकतहरू गर्दै आज त यही छोरीहरूसँगै यही बस्नुपर्छ कि क्या हो भन्ने जस्ता शब्दहरू प्रयोग गर्ने पीडित महिला बताउने गर्छिन्। त्यसैले हरेक दिदीबहिनीहरू सचेत रहनुहोला। मानिसहरूले चाहे जीवितमै होस् या मृत भएर होस् गर्ने इच्छा पुरा गर्न खोज्छन्, होइन भने मृत शरीर त्यागेर पनि जीवित आत्मा बनी इच्छा पुरा गर्ने रहेछन्। ती महिलाले यो कुरा श्रीमान र छोरीहरूलाई थाहा नभएको बताउने गरेकी छिन् र श्रीमान विदेशबाट नेपाल आउने बेला भयो, अब के हुने हो भन्ने चिन्ताले पिरोलिरहेको पीडित महिलाले बताउने गरेकी छिन्। हामीले पीडित महिलाको सबै कुराहरू गोप्य नै राखेका छौँ। कसैले कसैको जिन्दगीमा घरबार बिगार्ने मेरो चाहना होइन। केवल समाजमा घट्ने अदृश्य घटनाहरू दर्शक सामु ल्याउने मेरो प्रयास सदैव रहनेछ र तपाईँहरूलाई सदैव नयाँ नयाँ कथाहरू प्रस्तुत गरेर मनोरञ्जन र सत्य घटनाहरू प्रस्तुत गर्दै मनोरञ्जन दिने मेरो प्रयास जारी रहनेछ। आजको यो कथा सत्य नै हो, हामीले आफू खुसी बनाएको भने होइनौँ। अझै पनि यी पीडित महिला यी समाजमा नै पीडा मनमा लिएर खुलियाम जीवनयापन गरिरहेका छन्, तर यो पीडा लिएर कुनै धामी झाँक्री कहाँ जान सकेका भने छैनन्। दर्शकवृन्द, यो सत्य कथा तपाईहरूलाई कस्तो लाग्यो आफ्नो विचार कमेन्टमा राख्न नभुल्नुहोला र तपाईँको छरछिमेकमा यस्तै घटना घटेका छन् भने हामीलाई इमेल मार्फत पठाउन पनि सक्नुहुन्छ। नाम फोटोकपी राखेर हामी प्रसारण गरिदिनेछौँ भन्दै अर्को यस्तै समाजमा घटेका सत्य घटनामा आधारित विषयहरू लिएर तपाईँहरूमा आउने बाचा सहित यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, शुभरात्रि।